मुसा छ क्या यहाँ, मुसा मरेछ, ए मारेछ। मुसा देखाउनु त। ए पोखरीको पल्लो छेउमा चाहिँ म पुगिसकेको छु। यहाँबाट हेर्नु होला, अघि म उताबाट आएको आउनु चाहिँ तपाईँहरूलाई म देखाउने छु यहाँबाट। आज चाहिँ हामी सन्दुवा भन्ने ठाउँमा घुम्न आएको छौँ। धेरैजना छैन, दुईजना मात्रै छौँ। यसो रमाइलो गर्दै हिँडेको मात्रै हो। तपाईँहरूलाई ठाउँ देखाउने छु म यहाँ। खासै राम्रो ठाउँ त छैन र पनि अलिअलि भएको ठाउँ देखाउने छु। हेर्नुलाई रेडी हुनु होला तपाईँहरू। एकजना मान्छे पनि हुनुहुन्छ कि मुसा बोकेर कुद्दैछ, म देखाउँछु। मुसा छ क्या यहाँ, मुसा मरेछ, ए मारेछ। मुसा देखाउनु त। ए हामी चाहिँ जाँदैछौँ, धेरै टाढो त होइन, यहीँ पर नजिकै हो। हामी जाँदैछौँ दुईजना। के बोल्नु न नबोल्नु। अझै छादेको कि त्यसले? के भएको यसलाई? घाममा चाहिँ मेरो आँखा यस्तो चिम्लो हुन्छ नि। मुसा मारिसकेको छ, अब मुसालाई खाने भन्दै मुसा चाहिँ फेरि अर्को पनि भेटिसकेको छौँ नि हामीले। सानो छ यो चाहिँ, यत्रै अरे यसको जात चाहिँ। कति सानो छ यो त, नक्सा जस्तो, नक्सा जस्तै लाग्छ मलाई जहाँसम्म यसलाई त। यहाँ परालले यसरी बाहिर बाहिर डढाउँछ। दाउरा सुकेको थियो क्या नि, पानी थियो नि अस्ति अलि यहाँ। यहाँ पर चाहिँ एउटा पोखरी छ कि, तपाईँहरूलाई म पोखरी देखाउँछु ल। वैशाख कति गते पो मेला लाग्छ? वैशाख 10 गते मेला लाग्छ। सो गाइस, पोखरी पनि आइसकेको छ। म पोखरी देखाउने छु तपाईँहरूलाई। ठुलो चाहिँ ठुलो रहेछ है। यसरी जाँदै हुनुहुन्छ यहाँबाट पोखरीतिर जाँदैछौँ। थुन्नु ए ढोका थुन्नु पर्ने रहेछ, म त नथुनी यसै आएँ। कति मजाको बस्ने ठाउँ पनि रहेछ। थाहा छैन कस्तो के हो यहाँ भन्ने कुरा। तपाईँहरूलाई म वरपर देखाउँछु। आएर अब तपाईँहरूलाई म अलिक पल्लो कुनादेखि देखाउने छु। घाम चाहिँ आज लास्टै छ है। यो चाहिँ मोरङको कुन ठाउँ पो यो, मैले बिर्सेँ फेरि। बुढीगङ्गा छेउमा पर्छ है। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउनुहोला घुम्नु वैशाख 10 गते। समय लामो छ, अहिलेदेखि सुरु गर्दै गर्नुहोला। वैशाख 10 गते ठुलो मेला लाग्छ यहाँ। तपाईँहरू पनि नजिकै हुनुहुन्छ आउन सक्नुहुन्छ। यहाँ ठाउँ म देखाउँछु ल तपाईँहरूलाई कस्तो छ यहाँ मेला लाग्ने। यहाँभित्र चाहिँ राम्रो छैन, पोखरी चाहिँ एकदम राम्रो छ। अनि बाहिर धेरै लाग्छ अरे, यहाँभित्र खासै लाग्दैन। यहाँ रुख जङ्गल रहेछ क्या धेरै, त्यो भएर बाहिर धेरै लाग्छ अरे, यहाँभित्र खासै लाग्दैन। र पनि अलिअलि यहाँभित्र हुन्छ अरे। म देखाउँछु तपाईँहरूलाई, बाहिर पनि गएर भित्रको देखाउँछु पहिला। बाहिर चाहिँ यस्तो छ, ए भित्र चाहिँ, बाहिर चाहिँ चौर छ एकदम। त्यो रुखपातहरू शीतल ताप्नेको लागि चाहिँ यहाँ छ। घुम्दैछौँ घुम्नु चाहिँ। तपाईँहरूलाई पोखरी देखाउने छु फेरि पनि। म पनि लागिसकेँ बाटो। म पल्लो कुनातिर जाँदैछु। कुना धेरै रहेछ है घुम्ने ठाउँ चाहिँ। तपाईँहरूलाई म अवश्य देखाउनेछु। पोखरीको पल्लो छेउमा चाहिँ म पुगिसकेको छु। यहाँबाट हेर्नु होला, अघि म उताबाट आएको आउनु चाहिँ तपाईँहरूलाई म देखाउने छु यहाँबाट। त्यो गएर धेरै माथिसम्म छ है पोखरी। एकदम ठुलो छ पोखरी चाहिँ।